हिमालको मान्छे चाहिँ सागरमा झरेको अथवा यस्तोसँग झरेको, त्यो हिमालसँग पुग्न अब चाहिँ एकदम धेरै मुस्किल हुन्छ। बल्ल
फेरि बिचमा चाहिँ नि थोरै अलिकति मेरो ग्याप जस्तो पनि रह्यो। अलिकति त्यो हाइटमा त्यो म गइरहेको मान्छे चाहिँ नि थोरै अलिकति तल हुँदाखेरि अनि दर्शक श्रोताहरू चिन्तित हुनुहुन्थ्यो, किन तपाईँको गीत आएन, एक वर्ष भइसक्यो किन गीत आएन, किन गीत आएन, कसलाई थाहा छैन हो, कसलाई थाहा छैन भन्ने गीतदेखि चाहिँ फेरि मेरो अलिकति टर्निङ। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा।
एक्ज्याक्टली हजुरको नाम के हो अनि हिमाल सागर कसरी बस्न पुग्यो अनि बन्न पुग्यो?
मेरो एक्चुअली नाम मेरो पासपोर्ट र मेरो नागरिकतामा चाहिँ हिमाल गौतम हो। यस न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा होइन, कसले लेख्यो नै थाहा छैन। दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि। मेरो टर्निङ पोइन्ट त न मैले लेखेँ नै हो। न मैले लेखेदेखिको अरू गीत त मैले कल्पना गर्नै सक्दिनँ। न मैले लेखेले जुन मलाई एउटा चाहिँ नि एउटा परिचय दियो नि, पछिल्लो समय मैले धेरै हिट गीतहरू गाएँ होला।
जेलको अनुभव चाहिँ तपाईँलाई छ कि छैन?
लीलाकान्त कणेल, भरतपुर 12, दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म लक्ष्मण शर्मा। आज मसँग एकदम सर्वाधिक हिट गायक, सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएको गायक हुनुहुन्छ हिमाल सागर। त्यसो त धेरै खोजिरहेको थिएँ मैले, फाइनली आज भेट भयो भने जस्तै भएको छ। गीत पनि नयाँ आएको छ, गीतसँग सन्दर्भमा पनि केही कुरा गर्छौँ। स्वागत गरेँ यहाँलाई।
धेरै धेरै धन्यवाद र आर्टिस्ट खबर हेरेर बसिरहनु सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
न मैले लेखेँ न उनले लेखिन्, तपाईँले पनि लेख्न सक्नु भएन अनि उनले पनि लेख्न सकेनन्। यो गीतको टाइटल रहेको छ, अलिकति गीतबारे पनि जाउँ न।
यस न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा होइन, कसले लेख्यो नै थाहा छैन। तर कस्तो कि यो गीत चाहिँ नि 20 वर्ष पहिला मैले एल्बम रिलेसनमा समावेश गीत, जुन गीतले मलाई स्थापित गरायो, एउटा हिमाल सागर भनेर एउटा परिचय दियो आजको मितिसम्म पनि। र यही गीत चाहिँ नि अहिले 20 वर्षपछि मैले फेरि रिभर्सनमा भर्खरै 2 दिन मात्रै भयो रिलिज गरेको छु। राम्रो रेस्पोन्स आएको छ र यसको भिडियोदेखि लिएर एरेन्जमेन्टदेखि लिएर राम्रो बनाउने कोसिस गरेका छौँ। अलिकति फरक भनौँ न, अलिकति केही कोरस पार्टहरू पनि हामीले थपेको छौँ। पहिलाको गीतभन्दा थोरै अलिकति चेन्ज छ छन चाहिँ, तर मेलोडी चाहिँ सेम नै छ।
पक्कै पनि गीत म्युजिकल भिडियो बनेको छ, अलिकति स्टोरी, धेरै स्टोरी गाँसिएको छ। गीत आफैमा स्वरमा एकदम धेरै निखारता त छ नै, तैपनि स्वर सँगसँगै त्यो भिडियोले चाहिँ मान्छेलाई मोहित बनाउँछ। पर्सनली मैले पनि दुई तिनचोटि हेरेर आएँ, एकदम राम्रो। मैले हिमाल सरलाई सोधिहालेँ, जस्तो हिमाल सागर तपाईँको नाम होइन, तपाईँलाई अलिकति भनौँ न गाह्रो बनाउँछ नि एउटा कुनै पनि काम आउँदाखेरि, काम गर्दाखेरि, कसरी भन्दाखेरि हिमालबाट सागर, त्यो सागरमा पुग्नको लागि हरेक काम ल्याउँदाखेरि हिमालदेखिको मान्छे सागरमा पुगेला है भन्ने डर कतिको लाग्छ? यो चुनौतीलाई कसरी लिनुहुन्छ त?
एकदम चुनौती छ। किन भन्दाखेरि म डे वानदेखि नै मेरो जिन्दगीमा चुनौतीहरू सामना गर्दै म आजसम्म यहाँ आइपुगेको हो। वास्तवमा कुनै पनि फिल्डमा चुनौती छ, यो फिल्डमा पनि चुनौती नै छ। र हिमालदेखि त्यो उच्चताको प्रतीकमा रहिरहेको मान्छे चाहिँ नि सागरमा फेरि पौडिँदै पौडिँदै अर्को खोलातिर पुग्यो भने त बर्बादै हुन्छ। तर त्यसलाई पनि मेन्टेन गर्नु पर्यो। र सागरमा पौडिँदा पनि अलिक सङ्लो पानीमा पौडिने चाहिँ एउटा चाहिँ नि त्यो सोच राख्नु पर्यो। धमिलो पानीमा पौड्यो भने त फेरि नदेख्न पनि सक्छ, नभेट्न पनि सक्छ। र अहिलेसम्म चाहिँ हिमालको हिउँ पग्ले पनि म सङ्लै पानीमा पौडिन चाहिँ तर्खरमा छु भनौँ न, त्यो भनौँ न त्यो यात्रा जारी छ।
आफूलाई चाहिँ कतिको अनुभव भएको छ अथवा त्यो फेस पार गर्नु परेको छ कि छैन? जस्तै हिमालको मान्छे चाहिँ सागरमा झरेको अथवा यस्तोसँग झरेको, त्यो हिमालसँग पुग्न अब चाहिँ एकदम धेरै मुस्किल हुन्छ। बल्ल बल्ल टेकेको थियो हिमालमा, तर अब सागरमा झरिसकेपछि फेरि त्यही चुचुरो पुग्नलाई चाहिँ गाह्रो हुन्छ भन्ने चाहिँ त्यो फेस गर्नु परेको छ त्यस्तो सिचुएसन।
त्यस्तो सिचुएसन फेस मैले धेरैचोटि गरेको छु। धेरैचोटि भन्नाले बिचमा क्या, जस्तो कि अब मेरो ब्याक टु ब्याक मेरो एल्बमहरू 4वटा 5वटा एल्बम मेरो सुपरहिट भयो र तर छैटौँ सातौँ एल्बमदेखि चाहिँ थोरै अलिकति त्यो रेसियोमा भएन र बिचमा कलेक्सन एल्बमहरू निस्किए, ती गीतहरू पनि राम्रै चर्चा बटुले। तर जति एल्बमको गीतहरू सेलिङ हुन्थ्यो, जति एल्बमको गीतहरूलाई रुचाइन्थ्यो त्यति धेरै रुचाइएन। र फेरि बिचमा चाहिँ नि थोरै अलिकति मेरो ग्याप जस्तो पनि रह्यो। कस्तो भन्दाखेरि अब त्यतिखेर एल्बमको बेला थियो अनि एल्बमको बेला सँगसँगै तपाईँको फेरि पेन ड्राइभ, यो युट्युब, सबै फेसबुकहरू, सोसल नेटवर्कहरूको यो जुन नि सोसल यो साइटहरू आइसकेपछि चाहिँ फेसबुकहरू आएपछि अलिकति मलाई कस्तो लाग्यो भने थोरै अलिकति म अलिकति बिचमा चाहिँ अलिकति मेरो ग्याप पनि भएको थियो र अलिकति त्यो हाइटमा त्यो म गइरहेको मान्छे चाहिँ नि थोरै अलिकति तल हुँदाखेरि अनि दर्शक श्रोताहरू चिन्तित हुनुहुन्थ्यो, किन तपाईँको गीत आएन, एक वर्ष भइसक्यो किन गीत आएन, किन गीत आएन भन्ने हुन्थ्यो। अब एक एक वर्ष एल्बम निकाल्ने बानी भएको। अनि त्यसपछि फेरि तपाईँको कसलाई थाहा छैन हो कसलाई थाहा छैन भन्ने गीतदेखि चाहिँ फेरि मेरो अलिकति टर्निङ, मैले भनौँ न एउटा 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 टर्निङ, एउटा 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 मोडियो भनौँ न एउटा यो यात्रा। त्यस पश्चात भनेको ए माया ए मायासँगै कहिले घर बसाउने लगायत मायाले मायाले गर्दै ए हो र माया र अहिले त यही त हो नि माया भन्ने सम्म आइपुग्दाखेरि चाहिँ फेरि त्यसको उचाइ चाहिँ दर्शक श्रोताहरूले अलिकति माथि पुर्याइदिनु भएको छ।
हामी गीत सङ्गीतमा प्रवेश गर्छौँ नि, त्योभन्दा अगाडि तपाईँको नाम पनि अलिकति खुलासा पारौँ दर्शकलाई। एक्ज्याक्टली हजुरको नाम के हो अनि हिमाल सागर कसरी बस्न पुग्यो अनि बन्न पुग्यो?
मेरो एक्चुअली नाम मेरो पासपोर्ट र मेरो नागरिकतामा चाहिँ हिमाल गौतम हो र मैले एल्बमको नाम राखेर एल्बमको पोस्टर डिजाइन भइसकेपछि र एल्बमको नाम राख्ने बेलामा त्यतिखेर मैले डिसाइड गरेको थिएँ कि हिमाल अनि सागर, मलाई यो हुन्छ नि अलिकति निकनेम एकदम मनपर्ने, त्यो बेलामा चलाए पनि थियो, कति आर्टिस्टहरूले राख्नुहुन्थ्यो सिङ्गरहरूले, अनि सो मलाई पनि मनपर्ने भएर हिमाल उच्चताको प्रतीक, सागर विशालताको, सो हिमाल सागर कस्तो सुइटेबल। मैले सल्लाह पनि गरेँ साथीभाइहरूसँग अनि कम्पनीको हाम्रो ओनरसँग पनि सल्लाह गरेँ, हिमाल सागर नै राख न त राम्रो छ, के छ र आखिरी भन्ने कुरा भएपछि अनि हिमाल सागर राखेँ मैले, त्यही नै नाम जे होस् अहिले मन पराइदिनु भएको छ।
हिमाल सागर भन्ने बित्तिकै आज दर्शकले हरेक मनमस्तिष्कमा मैले अघि नै भने बस्न सफल पार्नु भएको छ। त्यो छवि, त्यो खुबी तपाईँमा छ नि। अब गीतसँग रिलेट गरौँ, न मैले लेखेँ न उनले लेखिन्, यो गीत अरू गीतभन्दा अलिकति फरक पाएँ मैले चाहिँ, र कमेन्टहरू हेर्दा पनि अलिकति फरक बनियो। यसपालिको हिमाल सागरको त्यो जुन लवजहरू, त्यो फ्लेभरहरू चाहिँ अलिकति फरक बनेको छ भनेर धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ। फरक बनाउनु भएको हो कि या फरक बनेको हो? यो
मैले फरक बनाएकै हो, किन भन्दाखेरि रिभर्सन भन्ने बित्तिकै मैले सेम त्यही मेलोडीमा त्यही बिटमा गाएँ भने त अलिकति त्यसले न्याय नपाउला कि जस्तो लाग्छ मलाई क्या, नयाँ भर्सनले चाहिँ। किन भन्नुहुन्छ भन्दाखेरि मैले पुरानै त्यही सेम टेम्पो, त्यही एरेन्जमेन्ट, तिनै टिमसँग म काम गर्न सक्थेँ नि, तर कस्तो भन्दाखेरि मैले चाहिँ रिभर्सन भन्ने बित्तिकै थोरै अलिकति केही नयाँ स्वाद पनि पाओस् होइन, सुन्दाखेरि क्या अलिकति आवाजमा पनि थोरै अलिकति, त्यसपछि एरेन्जमेन्टमा थोरै अलिकति चेन्ज होस्, त्यसपछि केही पार्टहरू थप्न पनि सकौँ भनेर अलिकति लिरिकली पनि हमिङको पार्टहरू जस्तो तिमी नै सब थोक सोचेर मायाको डेरा नै सारेछु, मायाको खेलमा तिमीले जित्यौ मैले पो हारेछु, तिमी नै सब थोक सोचेर मायाको डेरा नै सारेछु, मायाको खेलमा तिमीले जित्यौ मैले पो हारेछु, दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि। यसरी चाहिँ नि थोरै अलिकति मैले चेन्ज गरेको छु। तिमी नै सब थोक, यसरी अलिकति चेन्ज गरेको छु, यो आउँछ होइन। र यो पार्टले धेरैलाई छोयो पनि भन्नुभएको छ क्या मलाई क्या, कस्तो चेन्ज, कस्तो ठ्याक्कै अनि जोड्नु भएको होइन। त्यो यी सानसानो कुरालाई ध्यान दिएर चाहिँ यसपालि मैले चाहिँ नि के चेन्ज पनि गरौँ, दर्शक श्रोताहरूले सुन्दाखेरि त्यो फ्लेभर पनि नमरोस्, आओस् र केही अलिकति अहिलेको जेनेरेसनले सुन्दाखेरि पनि वाह कस्तो मोडिफाई गरेर कस्तो मजाले त्यसलाई ठ्याक्क लेभल मिलाएर चाहिँ नि गर्नुभएको छ भन्ने होस् भनेर पनि त्यो गरेका छौँ। र प्लस अर्को कुरो भनेको यसको भिडियो जुन मेकिङ छ, निकेशजीले राम्रो भिडियो गरिदिनु भएको छ, डिरेक्सन गरिदिनु भएको छ र कन्सेप्ट वाइज पनि एकदम राम्रो छ र केकीजीले त भयङ्कर एकदमै राम्रो गरिदिनु भएको छ, मलाई साथ दिनुभएको छ।
यो गीत हेरिरहँदाखेरि चाहिँ एउटा सानो खालको मुभी नै हेरेको जस्तो त्यो आउँछ। त्यही पनि मैले केही प्रतिक्रियाहरू हेरेको थिएँ त्यो गीतको आउने बित्तिकै मैले कस्तो खालको प्रतिक्रियाहरू पाएँ त, पाउनुभयो त हिमाल सागरले भनेर हेरेको थिएँ। एक दुईवटा प्रतिक्रियाहरू सबै राम्रो छन्, तर एक दुईवटा प्रतिक्रियाहरू चाहिँ यत्रो समय वेट गरेर पर्खेँ तर मैले जस्तो सोचेको थिएँ त्यस्तो मैले गीत पाइनँ, अथवा भनौँ हिमाल सागरको जुन फ्लेभर हुनुपर्ने त्यो चाहिँ यसमा भेटिएन भन्ने खालका प्रतिक्रियाहरू पनि छन्। दर्शकहरूलाई अलिकति त्यो ट्र्याक चेन्ज गराउन खोज्नु भएको हो कि, अथवा त्यो जुन फ्लेभर आफूले दिइरहनु भएको थियो त्यो नदिनु भएको हो कि, अथवा भनौँ भन्नै पर्दा वर्डै भन्नुपर्दा निराश बनाउनु भएको हो कि, त्यस्तो व्यक्तिहरू पनि त्यस्तो दर्शकहरू पनि हुन्छ नि त।
होइन होइन, कति मैले यो कुरालाई पोजिटिभली लिन्छु, किनभने कुनै पनि चिजको नेगेटिभ र पोजिटिभै हुन्छ। र कस्तो कि मैले यो गीत रेकर्ड गर्दाखेरि नै मलाई थाहा थियो कि यो अलिकति स्लो भर्सनमा छ यो गीत, मैले स्लो भर्सन अलिक सेमी टाइपकै गरेको मैले, किनकि त्यही बिटमा गरेको मैले त गाएकै छु, आखिरी थोरै अलिक चेन्ज पनि ल्याउँ न होइन। तर त्यो बिटमा मन परेको, त्यो बेलामा मन परेको जुन त्यो छाप छोडेको छ त्यो गीतले, त्यो गीतलाई चाहिँ कदापि भुल्न पनि कसैले पनि सक्दैन क्या वास्तवमा। यो रिभर्सनले पनि मिट गर्नै सक्दैन वास्तवमा, ओल्ड is गोल्डै हो नि त। तर रिभर्सन भनेको चाहिँ के हो भन्दाखेरि थोरै के चेन्ज ल्याएर त्यो चिजलाई मार्न खोजेको चाहिँ होइन, त्यही मेलोडी नै छ, सेम नै छ, शब्द पनि त्यही नै छ, थोरै अलिकति शब्द अरू थपेर त्यसलाई एरेन्जमेन्टमा अलिकति अलिकति केही पृथक अलिकति अलिकति एक्स्ट्रा गर्न खोजेको मात्रै हो। र अब कतिले मलाई गर्नुभएको छ, मलाई पर्सनली पनि भन्नुभएको छ, थोरै अलिकति चाहिँ नि नयाँ गीत भन्दा पनि मलाई चाहिँ पुरानै मन परेको छ है हिमाल चाहिँ, तर नयाँको चाहिँ फेरि मलाई स्क्रिप्ट चाहिँ एकदम मन परेको छ है, एकदमै भिडियो चाहिँ मन परेको छ। यो भिडियोमा अर्को नयाँ गीत थियो भने त अझ बवाल हुन्थ्यो, तर यो गीत अलरेडी हिट भएछ। यो गीत नराम्रो छैन गीत, तर थोरै अलिकति हामीले चाहिँ पहिल्यैदेखिको त्यो पहिलाको गीतको त छाप परेको भएर सायद होला हामीलाई चाहिँ फर्स्ट गीत त्यो तपाईँले जुन गाएको, तपाईँलाई चिनाएको गीत, त्यो चाहिँ त्यो मेलोडी गुन्जिरह्यो, तर यो गीतले चाहिँ रिकल पनि गरायो, फेरि हामीलाई रिकल पनि गरायो, त्यो दिनको त्यो जवानीको हामीलाई याद आयो, हाम्रो स्कुल पढ्दाखेरिको भन्ने पनि धेरैले भन्नुभएको छ।
यो दर्शकको माया हो र यस्तो पनि हुनु पनि पर्छ, किनकि दर्शकले कस्तो खालको खोज्नु भएको छ भन्ने त यथार्थ यसबाट थाहा हुन्छ। ओके, गीतमा हामीले कुरा नै गरिहाल्यौँ, अलिकति म्युजिकल भिडियो छ, गीतमा जेल परिएको देखिएको छ होइन, त्यहाँ विभिन्न कुराहरू सामग्रीहरू दिएको आसपास गरेको छ। यस्ता कुराहरू रियल लाइफमा कतिको भए म सोधिहालेँ, जेलको अनुभव चाहिँ तपाईँलाई छ कि छैन?
मेरो जेलको अनुभव अहिलेसम्म लाइफमा भएको छैन र हुनु पनि नपरोस्, किनकि त्यो राम्रो पनि होइन। मलाई चाहिँ दुई चिजको चाहिँ कहिले पनि अनुभव गर्नु नपरोस् भन्छु, तर एक चिजको चाहिँ कहिलेकाहीँ भइरहेको हुन्छ अनुभव। एउटा हस्पिटल जानु कहिले नपरोस् भन्छु म, तर कहिलेकाहीँ म गइराख्नु पर्ने हुन्छ, बिरामी हुन्छ, मान्छेको चोला हो। तर अनि जेल पनि अर्को कहिले पनि नपर्नु परोस्, त्यो चिज राम्रो होइन भन्ने लाग्छ। जेल चाहिँ मैले अहिलेसम्म भनौँ कानमा पनि नपरोस् परेको छैन र तर जे के अरे भन्छ हस्पिटल चाहिँ गइराख्नु परेको छ कहिलेकाहीँ।
ओके, जस्तो जेल नपरे पनि त्यो जेलमा पर्नु जुन दुःख छ तपाईँको लाइफमा, तपाईँले भन्नुभएको छ, यहाँ अगाडिका अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ दुःख धेरै गर्नु परेको थियो। आज कुनै त्यस्तो दुःख छ जुनले चाहिँ मान्छेहरू हुन्छ नि, दर्शकहरू पनि मोटिभेट हुनुहुन्छ तपाईँको दुःखबाट सिक्ने हुन्छ। हरेक मान्छेको दुःख नदेखाउँ भन्छन्, तर त्यो दुःखबाट पनि सिक्ने व्यक्तिहरू सिक्नुहुन्छ। कस्तोसम्मको दुःख चाहिँ तपाईँले खेपेर आउनुभयो अनि आज हिमाल सागर बन्नुभएको छ?
दुःख धेरैवटा छ होइन, यो भन्दाखेरि अलिकति बनावटी जस्तो पनि हुनसक्छ, अहिले चाहिँ आएर यसले बनायो भन्ने पनि हुन्छ, तर म चाहिँ जे हो त्यही यथार्थ भन्ने मान्छे हो। मैले एकचोटि मेरो कन्सर्ट जस्तो अब त्यो दौरानमा त धेरै दुःखहरू छ त्यो एल्बमको बिचमा होइन, यो अहिलेको 20 वर्षको यात्रामा धेरै अब्सट्याकलहरू छन्, अब धेरै कहानी छन् यहाँ इन्टरभ्यूमा भनेर साध्य पनि हुँदैन। तर एउटा घटना म सुनाउन चाहन्छु तपाईँलाई, जस्तो कि दुःख यतिसम्म गरिन्थ्यो कि तपाईँको मेरो काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो भन्ने अहिले पनि छ, तपाईँको सोह्रखुट्टेमा छ। म थानकोट बस्थेँ अनि नेपाल बन्द भयो त भोलिपल्ट मेरो रेकर्डिङ थियो। त्यतिखेर नेपाल बन्द भइराख्ने 60-61 सालमा होइन, नेपाल बन्द भइराख्ने 2 दिन 3 दिनसम्म नेपाल बन्द भइराख्ने माओवादी कालमा त्यतिखेर। अनि त्यो बेलामा मेरो रेकर्डिङ थियो 3 बजे। अब नयाँ मान्छे भरे बा स्टुडियोमा टाइम हुँदैन कि जानै पर्ने, अब कसरी जाने, गाडी नै चल्दैन, आफूसँग साधन केही छैन, साधन भए पनि चलाउनु पनि पाइँदैन। म त्यहाँबाट थानकोटबाट हिँड्दै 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 नयाँ बजार आएर रेकर्ड गरेर अनि फेरि हिँड्दै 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 राति पुगेको छ थानकोट। थानकोटबाट नयाँ बजार हिँडेर सोच्नुहोस् त तपाईँ, कति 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 गल्ली कति चोकहरू छिचोल्दै आउनुपर्छ। मेरो खुट्टामा फोकै उठेको थियो। त्यो एउटा भयो। अर्को कुरा भनेको मैले फर्स्ट टाइम गीत गाएर 2200 रुपियाँ पैसा पाएको थिएँ पेप्सी कोलामा, एउटा प्रोग्राम थियो। त्यो 2200 रुपियाँ पैसाबाट आएको पैसाले भिरकुटी मण्डपमा मैले एउटा जुत्ता किनेको थिएँ। छालाको जुत्ता परेछ, फेरि 400मा किनेको, ओरिजिनल परेछ, यस्तो लाइटर बालेर चाहिँ देखाएर बेचेको थियो व्यापारीले। त्यो जुत्ता लाएर भोलिपल्ट मेरो साथीको कोठामा चाहिँ अनमनगरमा खाना खान गएँ। खाना खान जाँदाखेरि चाहिँ नि बाहिरपट्टि जुत्ता खोल्नु पऱ्यो, भित्र खानासाना खाइयो, एकछिन रमाइलो गरियो हेऱ्यो, अनि 1-2 घन्टा त्यसपछि अनि अब ल है त म जान्छु भनेर निस्केँ। वैशाखको बेला थियो, दिउँसो 2 जस्तो बजेको थियो मैले बिदा माग्ने बेलामा चाहिँ। बाहिर हेर्दा जुत्तै छैन, जुत्ता चोरेछ भन्छ नि होइन। अब यता दायाँ बायाँ खोज्यो, कहाँ जुत्तै छैन। अनि त्यतिखेर फेरि त्यो साथीको चप्पल पनि थिएन फेरि। अनि त्यसपछि मैले चाहिँ नि त्यहाँबाट खाली खुट्टा हिँड्दै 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 त्यो तातो घाममा अनि पुतल सडक आएँ। त्यो साथीसँग फेरि 500 रुपियाँ पैसा सापट मागेर फेरि भिरकुटी मण्डप गएँ, त्यही पसलमा हिँड्दै हिँड्दै खाली खुट्टा होइन। अनि त्यो दाइलाई, दाइ मलाई फेरि जुत्ता दिनु पर्छ त्यस्तो भनेर यसो तल हेऱ्यो, हिजो मात्रै लगेको जुत्ता भन्छ त दाइले, दाइ लगेको त चोर थियो कि के गर्ने, ल अब त्यस्तो जुत्ता त छैन त हौ भनेर भन्यो। त्यस्तै खालको अर्को एउटा जुत्ता रहेछ कि अलिक अलिक त्यतिखेर ब्ल्याक किनेको थियो त, ब्राउनी टाइपको, अर्कै कलरको तर अर्कै कम्पनीको, तर सेम त्यस्तै टाइपको जुत्ता चाहिँ नि उहाँले दिनुभयो। अनि मलाई त्यो लिएको मलाई घटना याद पनि आउँछ। अब दुःखको कुरा गर्नु पर्दाखेरि चाहिँ नि पैसा बचाउनको लागि थानकोटबाट यहाँ बस पार्कसम्म आउँदाखेरि चाहिँ नि 15 रुपियाँ पैसा पर्थ्यो। कहिलेकाहीँ चाहिँ नि कन्ट्र्याक्टरले पैसा माग्दै आउँदाखेरि चाहिँ छल्दै छल्दै भित्रमा भिड छर्दै छर्दै अगाडि जाने, अनि अगाडिबाट फेरि पछाडि माग्दै आउँदाखेरि फेरि पछाडि जाने, के अरे अगाडिबाट माग्दै आउँदा फेरि पछाडि जाने, चल्ने क्रम भइरहन्थ्यो। कसले दियो कसले दिएन कन्ट्र्याक्टरलाई थाहा हुन्थ्यो। फेरि त्यो बेलामा यस्तोमा पैसा चाहिँ नि यस्तोमा लिएर होइन, यस्तो पारेर नोट पारेर ए गर्दै तपाईँले माथि तल चढ्ने त्यो थियो। सो त्यो भएको कारणले गर्दा त्यो पैसा बचेको चाहिँ त्यो दिन दिएन भने चाहिँ त्यो पैसा बचेको नै मोमो खाने, बफ मोमो आनन्दले त्यो एभरेस्ट मोमो सट्ट हरर बास्ना आउँथ्यो होइन। त्यो बेला 61-62 सालको कुरा हो। त्यस्तो जे होस् एउटा सङ्घर्षको दिनहरू धेरै छन्, धेरै कुराहरू छन्।
सङ्गीत क्षेत्रलाई यत्तिको धेरै लगाव तपाईँमा छ त्यो देखिन्छ भने, जस्तै थानकोटबाट हिँडेर गीत गाउनको लागि, रेकर्ड गर्नको लागि यहाँसम्म कति प्रेम छ। जस्तो टर्निङ पोइन्टलाई चाहिँ कुन गीतलाई मान्नुहुन्छ?
मेरो टर्निङ पोइन्ट त न मैले लेखेँ नै हो। न मैले लेखेदेखिको अरू गीत त मैले कल्पना गर्नै सक्दिनँ। न मैले लेखेले जुन मलाई एउटा चाहिँ नि एउटा परिचय दियो नि, पछिल्लो समयमा मैले धेरै हिट गीतहरू गाएँ होला होइन, धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ अहिले होइन। अहिले ए हो र माया पनि, अहिले यही त हो नि माया, आहा माया, करोड क्लब छन् होइन, सबै गीतहरू मिलियन्स भ्युजहरू छन्। तर पनि मलाई न मैले लेखेको चाहिँ किन माया लाग्छ र किन माया गरिदिनुहुन्छ दर्शक श्रोताले भन्दाखेरि त्यो गीतले हिमाल सागरलाई चिनाएको। यदि त्यो गीत हिट भएको थिएन भने मेरो एल्बम सुपर फ्लप जान्थ्यो त्यतिखेर, र म आजको दिनसम्म उठ्न पनि सक्दिनँ थियो होला सायद, त्यो भएर पनि।
अलिकति सुन्न सक्छौँ होला हामीले ए हो र माया अथवा कुन हजुरलाई मनपर्छ एउटा गीत सुन्नु।
हुन्छ, म थोरै अलिकति म्यासेप जस्तो गरौँ, थोरै 1 मिनट, 4-5वटा गीत।
स्योर स्योर, एकदम स्योर।
हजुर ओके। अहिले म नयाँ भर्सन पनि गर्छु, पहिलाको पुरानो भर्सन पनि गर्छु।
Okay, sure sure.
न मैले लेखेको चाहिँ। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। अब नयाँ। तिमी नै सब थोक सोचेर मायाको डेरा नै सारेछु, मायाको खेलमा तिमीले जित्यौ मैले पो हारेछु, दुनियाँ सारा ईर्ष्या गर्थे हामी दुईको मायादेखि, मेरो मनमा आगो लाउनेको मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, मेरो दिल तोडी भन के म बिक्यो, मेरो दिल तोडी भन के म बिक्यो, तिमीले माया नगरे मेरो वास्तै नगरे, म त तिमीलाई नै माया गर्छु। तिमी ढिके फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भा छैन, तर कसलाई थाहा छैन, धेरैचोटि भेट भयो तर बात भएन, तिम्रो याद बिना निदाको कुनै रात भएन, ए माया ए माया सँगै कहिले हो घर बसाउने, ए हो र माया ए हो र माया, म त तिम्रै हुँ नि माया सम्हालेर राख, मृत्युसम्म पनि नछुटोस् यो साथ, यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया। Thank you.
समय थियो भने हामी मजाले सुन्थ्यौँ यो।
हजुर, एकदम छोटो गाएँ मैले, किनकि समय छैन, सो त्यो भएको कारणले गर्दा।
ओके, पक्कै पनि। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ अनि अर्को अबको प्रोजेक्ट कस्तो आउँदैछ, दर्शकहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ ओभरअलमा?
हजुर, अबको प्रोजेक्ट भनेको चाहिँ मेरो 7-8वटा गीत मेरो पाइपलाइनमा छ होइन। एउटा गीत चाहिँ अति नै सुन्दर बनेको छ, त्यसको चाहिँ सम्भवतः मुस्ताङमा सुटिङ हुँदैछ अनि एकदमै राम्रो गीत छ त्यो। मन्द मुस्कान अनि मिठो बात छ, तिमी मेरो पहिलो पहिलो गीत हौ, मेरो सङ्गीत मेरो शब्दमा गुन्जिने सङ्गीत हौ, यो चाहिँ हाम्रो सन्तोष सुनार भाइले गर्नुभएको एकदम मिठो गीत कम्पोज गर्नुभएको छ, राम्रो रेकर्डिङ भएको छ र यो गीत पनि चाँडै आउँदैछ। र प्लस एओ र माया 4 पनि रेकर्डिङ भइसकेको छ र त्यसको पनि काम भइरहेको छ, सम्भवतः 2 महिना जस्तो पछि रिलिज हुन्छ।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आर्टिस्ट खबर परिवारलाई धन्यवाद, स्पेसली गोपी भाइलाई अनि तपाईँलाई अनि उहाँ हाम्रो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. नमैले लेखेलाई हजुरले एकचोटि मनन गरिदिनु होला, हेरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। रिभर्सनमा आएको छ नेपाल रिदम रेकर्ड्सबाट है त। Thank you.
पक्कै पनि यो भिडियोको, यो अन्तर्वार्ताको डिस्क्रिप्सनमा हेर्नुभयो भने हामीले त्यसको लिङ्क राखिदिनुहुन्छ, ताकि त्यहाँ क्लिक गर्ने बित्तिकै यो गीत हेर्न सक्नुहुन्छ। हस्, छुट्यौँ हामी।
हस्, thank you so much, thank you so much, thank you.
Galaxy furniture कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।
अत्यन्तै जरुरी सूचना। गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्तिको कृतित्व रोयल्टी प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत सङ्गीतको स्रष्टा सर्जकको रोयल्टी सङ्कलन गर्न 2064 सालमा सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हो। गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तानी गरेर मात्र गीत सङ्गीतको प्रयोग गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो। गीत सङ्गीतको सार्वजनिक प्रयोगकर्तालाई यथाशीघ्र गीत सङ्गीतको सार्वजनिक प्रयोगको अनुमति पत्र लिनुहुन अनुरोध गरिन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, सङ्गम गल्ली 29, अनामनगर, काठमाडौँ। फोन 01477506।